यहाँ चाहिँ खास आज यो
यो मैले बनाएँ, यो आफू पहिलादेखि नै दुःख गरेर बनाइसक्यो। बनाउँदै यो राम पाण्डे भन्नेले चाहिँ अब थाहै नपाइकन बेचिदिएछ तर त्यतिकै।
थाहै नपाई।
ब्याङ्कले लिएर ब्याङ्कले पनि आफूले सकारेर उहाँहरूलाई बेचेको अवस्थामा हामी कहाँ केस आइसकेपछि पनि राधाकृष्ण दाई यहीँ हुनुहुन्छ, प्रवक्ता दाईले पनि 35 दिनको सूचना निकालेर तपाईँहरूलाई घर खाली गर्ने भन्नुभएको थियो। ओडाबाट नभइकन नभएपछि तपाईँहरू म कहाँ आउनुभयो? न्यायिक समितिमा। न्यायिक समिति तपाईँहरू सबैको घर हो। त्यो न्यायिक समिति म आज उपमेयर उहाँ दाईले के भन्नुभयो भने त्यो घर चाहिँ मैले बेचेको अर्थात् मैले अर्कोलाई दिएको भन्ने थाहा पाइसके पछाडि मेरो बुढी चाहिँ सुसाइड गरेर मऱ्यो भन्नुभयो। समथिङ के झुन्डेर के भएर मऱ्यो, म जेल परेँ चेकको काण्डमा। त्यसपछि मेरो छोरो चाहिँ सडक छाप बन्यो, ट्यापे भयो, म्याम मेरो केही भएन भन्नुभयो। मैले तपाईँलाई पनि मैले सक्ने सहयोग, उपमेयर भनेको फरक पार्ट हो, म मान्छे पनि हो, मानवता म मानिस हो, मैले गर्ने सहयोग म सबै गर्छु, के गर्नुपर्छ भनेर उहाँलाई पनि भनेको छु, तपाईँलाई पनि भनेको छु।
प्रयास मिडिया तपाईँकै लागि, तपाईँकै लागि।
होइन, यो कुरो त अझ सोध्नुपर्छ यहाँ। पत्रकार यदि पत्रकार हो भने यो कसरी यहाँ के के भएर सोध्नु पर्यो, आउनु पर्यो, सोध्नु पर्यो।
ल के हो कुराकानी, ल कुरा राखौँ न हजुरहरूको।
अब वडा अध्यक्षलाई सोध्नुहोस् अब यहाँ भनिदिनुहोस् अङ्कल, यो पहिलादेखि यो व्यक्तिको जानकारी भनिदिनुहोस्, यो व्यक्तिको सम्पत्ति हो पहिला।
ल कुरा के भएको हजुर पहिला भनिदिनुहोस् त, खास के हो यहाँ भएको? अलि यतापट्टि गएर बोलौँ है।
उहाँहरू भनेको के भन्दाखेरि अब कहिले निकालिदिनुहुन्छ, निकालिदियो भने म हामी छलफल गर्छु, अब भएन अब कुनै कागज गर्दैन, यति महिनाभित्रमा हामी के अरे क्लियर गऱ्यो भने हामी निस्किन्छु भनेर उसले तिनीहरू राजी भयो भने हामी त राजी छु भनिरहेको छ उहाँहरू।
होइन, अब यो कुरालाई यसो हुन उहाँहरूको माग के रहेको छ भने नि, पहिला कुरो हामीलाई पाण्डेले भिक्टिम बनायो होइन, पाण्डेले भिक्टिम बनाएको कारणले गर्दाखेरि सबैजना मिलेर अब सबैलाई चासो भयो नि त यहाँ। त्यो पाण्डेको विषयमा हामी झिकाएर यहाँ छलफल गरेर यो वास्तवमा छलफल चाहिँ गर्नलाई चाहिँ अब पहिला कुरो त मैले उपमेयरज्यूलाई नै अहिले सोद्धाखेरि पनि हामीले तपाईँहरूको पाण्डे नै खोजिदिन्छौँ, तपाईँहरू पनि पीडित छ भने आउनुहोस् न त भनेर भन्दाखेरि उहाँहरू जानु भएन।
हो, पीडित छ मेन भने राम पाण्डे झिकाउनु पऱ्यो क्या।
पहिला कुरो उहाँहरू पनि लाग्न पर्यो
ए यहाँ सुन्नु त, ए
मेन भनेको राम पाण्डे झिकाउनु, राम पाण्डे झिकाउनु भनेको राम पाण्डे तपाईँको हुँदैन कुरा कि राम पाण्डे झिकाएपछि मात्रै बल्ल कुरो हुन्छ कि।
र यहाँ आउनु।
बुझिरहनु भएको छ घर भेट्न भन्दाखेरि ल बुझिरहनु भएको छ, किन भन्दा तपाईँले कति दिनसम्म तपाईँले ल त्यो टाइमभित्रमा हामी टाइम दिन्छु भन्नुभएको छ उहाँले, टाइम दिन्छु, तपाईँले कागज गर्नु पऱ्यो एउटा, त्यो टाइममा आएन भने घर खाली हिसाबमा के गर्नुपर्ने कसो गर्नुपर्ने न्यायअनुसार गरिदिनुहोस् भन्ने तपाईँले यो उहाँहरूको भनाइ छ।
हेलो,
तपाईँले त्यो हिसाबले तपाईँले
कहिलेसम्म प्रिपरेसन गरेर पाण्डेले निकाल्ने यो कुरो त चुनाउनु पर्यो नि त।
उहाँहरू पनि जानु पर्यो,
म छैन अहिले बस्नु चाहिएको छैन है, म विवादमा छु।
यसो निकालेर के गर्ने कसो गर्ने त्यो उनीहरू किनभने 3 महिनासम्म उनीहरू कुर्दिनु भयो होइन, कुर्दिनु भयो। अब त्यो पछि चाहिँ के गर्ने त?
पहिल्यै छोडिदिनु
सबैलाई यहाँ छोड्ने
पहिला वातावरण तपाईँहरू दुवैजनाले बनाउनु पर्यो।
वातावरण कसरी बनाउने? हामीले त
ए प्रभु, त्यसलाई त खोज्नु पर्यो त।
अथवा तपाईँ पीडित भन्नुहुन्छ, यसो तपाईँ पीडित भन्नुहुन्छ, उसलाई बोलाउनु पर्यो नि तपाईँले पनि।
जति बोलाउने आउँदै आउँदैन त के गर्नु त? कति बोलाउनु?
होइन, त्यसलाई त तपाईँहरूले डोरी लिएर गयो भने तानेर लिएर आउनु पर्यो यहाँ।
बिचरा उहाँहरूलाई त ठगेर हिँडेको मान्छे उहाँहरूसँग आउँदैन। जो मान्छेले किनेर ल्यायो त्यो मान्छेले समातेर ल्यायो भने पाण्डे आउँछ। अनि त्यसपछि वडाको रोबरमा बसेर प्रशासन र अनि गाउँले सबै मिलेर नै यो समाधान हुन्छ।
सहमतिमा म पनि खोज्छु, तपाईँ पनि खोज्छु भनेर त्यो सहमति गर्नु पऱ्यो क्या तपाईँहरूले पनि।
होइन,
होइन,
बरु एउटा चाहिँ कस्तो जेन्टल्ली अहिले दुवै पक्ष बसेर सहमति गरौँ।
सर यसो गरौँ न, किन्ने र उनीहरू पीडित पक्षले दुईजनाले पाण्डेको नाममा निवेदन दिउँ, त्यो नआउने जबसम्म नसमाउन्जेलसम्म यहाँ नसमाउन्जेलसम्म यो घर खाली पनि हुँदैन, खाली गर्न पनि दिनु हुँदैन। हाम्रो वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ र हजुर पुलिस प्रशासनदेखि लिएर सबैजना हुनुहुन्छ। उहाँहरू यदि टाठा र बाठा र बोल्न सक्ने भए उनीहरूले अहिले यो स्थिति उनीहरूले पुऱ्याएर जाँदैन, किनभने उनीहरू ठग मान्छे उहाँहरूबाट आउँछ।
त्यही त। अब यसो उहाँलाई एउटा कुनै मान्छेले सपोर्ट गरिदिनु होला, कुनै मान्छे अलि टाठोबाट मान्छे सपोर्ट गरिदिनु, यो चिज गर्नुपर्छ है भन्नु तपाईँले भन्नु पऱ्यो। त्यो कुरामा तपाईँले माग्नु पऱ्यो नि त, कोहीसँग उहाँसँग भन्ने हो कि कोसँग भन्ने तपाईँले भन्नु पऱ्यो त्यो कुरामा।
यसो गर्नु पऱ्यो तपाईँहरू वडाकै
हामीले त छ नि यति खोज्यौँ उहाँहरूको, अझ उहाँहरू आइरहँदाखेरि मैले महिनौ दिनसम्म रोकेर पनि पाण्डेलाई फोन गऱ्यो, आउँछ आउँछ भन्छ, आउँदैन। अब हामीले भन्दा पनि तपाईँहरूले तानेरै ल्याउनु पऱ्यो के। कानुनी प्रक्रियाले हामी जे गर्नुपर्छ गर्छौँ, तर खोजी कार्य चाहिँ तपाईँहरूको तीव्र हुनु पर्यो।
व्यक्ति खोजेर भएन, तपाईँको जस्तो निवेदन दिएर तपाईँको नीति नियम
खोज्नु आफ्नो मेरो घर पनि खाली हुँदैछ होइन, म टुम्मी हुन लाग्यो, खोज्नु पऱ्यो नि त्यो कुरामा त।
तपाईँ जानु पर्यो, अनि पुर्जी लिएर
खोज्नु पऱ्यो त्यो कुरामा, उसले पनि खोज्नु पऱ्यो, उसले खोज्नु, उसले खोज्नु पऱ्यो।
हजुरहरूले खोज्न ल्याइदिनु पर्यो, उहाँलाई मात्रै कुरो आएन क्या। तपाईँहरूको दायित्व के हो? मान्छे खोजेर ल्याउने तपाईँहरूको दायित्व होइन। तपाईँहरूले अहिले भनेको कुराहरू के आयो भने उहाँलाई मात्रै खोज्नु भने तपाईँहरूको दायित्व के हो? उहाँले खोज्यो, उहाँले निवेदन तपाईँलाई दिनु पर्यो, तपाईँहरू लाग्नु पर्यो। भन्नु खोजिरहेको छु क्या।
दिनु पर्यो क्या,
तपाईँ हामी सबै जानु पर्यो।
डाँडो पर्यो उहाँले
तपाईँहरूले खोज्नुहोस् भन्ने हो र?
निवेदन निवेदन प्रक्रियामा अगाडि जानुहोस्, त्यही त भनेको छ। निवेदन अगाडि प्रक्रियामा जानुहोस्, प्रक्रिया प्रक्रिया जान्छ अगाडि, त्यही भनिरहेको छ। मैले के हामीले के भन्नु त्यही त हो नि।
खोज्ने काम भइगयो त।
होइन, एउटा कुरो के पनि छ भने उहाँको त पुर्ख्यौली सम्पत्तिसँग सट्टापट्टाको कुरो हो, उहाँले त किनेको कुरो हो होइन, दुईजनाको यहाँ हक जाने कुरो छ नि त।
उहाँको बगैँचा जग्गा चाहिँ तपाईँ सट्टापट्टा गरेको जग्गा सट्टापट्टा गरेको राम पाण्डेले पास नगरिदिएको
अधिकांश गाउँलेलाई थाहा छ यो
हामी 20 वर्ष भइसक्यो उहाँहरूको तपाईँ केस परेको अहिले मात्रै परेको
होइन, यहाँबाट बास अन्त भइदियो भने हुन्थ्यो, उनीहरूको त हकै उनीहरूको आजीवन रोडमा आउने कुरो छ नि त। यो
बासै उठ्छ उहाँहरूको त, केही पनि छैन बिचरा यार उहाँहरूको। त्यही भएर तपाईँहरू सबैजना मिलेर पहिला वडामा निवेदन दिनुहोस्, अनि वडाबाट चाहिँ नगरपालिका वडा कता कता जानु, अनि चौकीमा दिनु, चौकीबाट चौकीले खोज्छ के,
दुईजना मिलेर वडामा पनि निवेदन दिनुहोस्,
व्यक्तिले खोज्ने होइन नि।
त्यो बेलासम्म अनि केही पनि हुँदैन नि।
चौकीमा दिनु भने पुलिस लिने कि नलिने फेरि के टेकेर लिएला नि त फेरि।
लिनु पऱ्यो नि त फेरि।
पुलिसले फेरि मैले लिन्न के छैन भन्ला त पुलिसले। अहिले मैले यहाँ आएर मात्रै बोलेर हुन्छ?
होइन, यो सबै भेलाको रोबरमा गरेर लिन्छ नि त, नत्र भने के हो त?
वडा र
नत्रै भएन नि, मात्रै
मैले भने त के कलम बोल्छ कि खुकुरी बोल्छ, यो भन्दा बोल्दैन, दुईटा कुरा बोल्छ, बुझ्यो होइन?
स्थानीय सरकारले तपाईँ निवेदन दिनु बगैँचा
बोल्ने त्यो हुँदैन।
हामीले भने कस्तो कुरा गर्नु भयो भने स्थानीय सरकार छ, वडा छ, नगरपालिका छ, नगरपालिकाले तपाईँको ताकिदा लाउनु पर्यो चौकीलाई, अनि पो उसले समाउनु के।
जाने त्यही हो। व्यवहारिक भए मिलाइदिनु त हजुरले, मिल्छ कि?
बरु तपाईँले के गर्नु पर्यो, वडाबाट नगरपालिका, नगरपालिका चौकी दिनु पऱ्यो कि तपाईँ स्थानीय सरकारबाट जानु पऱ्यो नि तपाईँ त, होइन र?
नमिलेर मात्रै।
स्थानीय सरकारबाटै जानु पर्यो तपाईँ के। मैले भने गर्नु, वडामा जानुहोस्, नगरमा जानुहोस्, नगरबाट जाने।
सुन्नु, वडा सोडा कहीँ जानु पर्दैन, यहाँ बस्ने घर हो, खुकुरी उद्याउनुहोस्, बस्ने खुकुरी उद्याएर बस्नुहोस्।
केही पनि छैन भने जहाँ त दिनु पऱ्यो नि।
म भोलि 50जना तयार गरिदिन्छु यहाँ, होइन?
जमिन भन्दा जाने ठाउँ छ, जमिन
हामीले मैले केही जानेको छैन, यसले मात्रै बोल्छ भन्ने हो, यसले बोल्छ।
किन्नेले घरको घराको बसे अब सोध्न पर्दैन भने क्या।
होइन, निवेदन लिँदा
उसमा जाने मान्छेले यो स्टे अर्डर ल्याउन सक्दैन, सक्दैन।
म एउटै कुरा भन्छु, अहिले किन्ने मान्छेले बोलायो भने राम पाण्डे आउँछ त्यो ठाउँमा। अहिले हामीलाई बोलाइदियो भने हामी ल्याउँछौँ त्यसलाई उठाएर। किन्ने मान्छेले बोलायो जहाँ बोलायो त्यहाँ आउँछ।
बबिया सुन त,
त्यो त किन्ने अहिले किन्ने मान्छेले राम पाण्डे बोलायो भने आउँछ, जहाँ भने त्यहाँ भेट्छ। त्यो बेला हामीलाई बोलाइदियो भने हामी आउँछौँ, हामी उठाएर ल्याउँछौँ क्या। पहिला सुरु कानुनी हिसाब भन्दा नि पहिला हामी यहाँ ल्याएर उठाएर ट्याक्क राखेपछि पुलिस प्रशासन जो जो बोलाउनु पर्ने हामी बोलाउँछौँ क्या। त्यसलाई राम पाण्डेलाई नजाने, राम पाण्डेलाई अब अहिले हामीले दलबल गयो भने उसलाई ऊ जर्नल कर्नेलसँग डिआइजीसँग हुन्छ। अहिले कसले छुने, कसले छुने?
पहिला पहिला म के भन्छु भन्दाखेरि
समयको छ नि पाण्डे, राम पाण्डेलाई ल्याएर
ल हजुरको शुभ नाम भनिदिनु न।
मेरो रामबहादुर घले।
रामबहादुर घले। खास तपाईँको यो घर आफ्नो हो?
हजुर हजुर।
के भएको यहाँ चाहिँ खास आज यो
मैले बनाएँ, यो आफू पहिलादेखि नै दुःख गरेर बनाइसक्यो। बनाउँदै यो राम पाण्डे भन्नेले चाहिँ अब थाहै नभइकन बेचिदिएछ सर।
थाहै नपाई ए
त्यतिकै उसँगै मैले काम गर्दा गर्दै मैले जग्गा पैसा दिइसक्यो। पैसा दिइसकेपछि उसलाई जग्गा भोलि पर्सि पास गर्दा गर्दा भन्दै उसले ब्याङ्कमा राखिसकेछ कि।
हजुर हजुर।
ब्याङ्कमा राखिसकेपछि उसले ब्याङ्कबाट उसलाई दिने उसलाई दिने गर्दाखेरि फिर्दै नआएको र त्यतिखेर विरोध पराइदियो सर।
ए कहाँको मान्छे हो राम पाण्डे भन्ने?
यो पूर्वतिरको कहाँ
पूर्वको। कताबाट चिनजान थियो हजुरको राम पाण्डेसँग?
म यहीँ ठेक्का काम गर्ने, ठेकेदार जानेर यहीँ चिनेर आएको।
कति लाखको कारोबारमा तपाईँको के हो किन्नुभयो के हो?
मैले त्यही बेलामा त 7 लाख आनाले किनेको जग्गा चाहिँ।
त्यो बेला भने कति वर्ष अगाडि?
17 वर्ष भयो।
17 वर्ष। के तपाईँको यो घरको नक्सा पासहरू छ कि छैन?
सबै सबै उसै नाममा बनाइदिए।
सबै छ।
उसले के बनाएन, यो जग्गा बिकेन, यो घर बनाऊ छिरो, यो घर बनाउँदाखेरि उसो जग्गा बिक्छ भनेर छिरो छिरो नक्सा ऊ आफै बनाउन लाएर दिएको क्या।
भनेपछि अहिले राम पाण्डे कुन ठाउँमा छ भन्ने तपाईँलाई थाहा छैन?
थाहा छैन सर, खालि कुनै उठाउँदैन, भाग्छ, हिँड्ने यो कहाँ कहाँ हुन्छ, भोलि भन्छ पर्सि भन्छ, भागे भागे गर्छ।
उसको नागरिकताहरू केही छैन तपाईँसँग?
छैन सर, नागरिकता त अब नागरिकता नि छैन, केही छैन सर।
केही डिटेल केही नै छैन उसको?
छैन।
नागरिक जन्म घर कहाँ थाहा छैन?
घर त थाहा छ, गबनमा मान्छे घरमा बस्दैन।
ए अब के गर्दैछ त नगरपालिकाले खास अब यहाँ के?
नगरपालिकाले यो त्यतिकै कब्जा गर्न खोज्यो भनौँ न नगरपालिकाले।
ए उपमेयरज्यू नै आउनु भएको छ, के रहेछ अब हामी सुन्छौँ।
उपमेयरज्यू आउनु,
तपाईँ वास्तविक पीडित हो, तपाईँको माग चाहिँ के हो त अब भनिदिनुहोस् त।
मेरो अब यो मेरो यो जग्गा बराबरको कि अन्त जग्गा उ गरिदिनु पऱ्यो कि अब यही जग्गा दिनु पऱ्यो, यही घर मेरो त्यो गरेर बनाएपछि उसले कहाँ छोड्ने कुरै भएन।
हो भनेपछि यदि राम पाण्डे सम्पर्कमा आयो भने तपाईँको समस्या समाधान हुन्छ?
उसले दिनु पऱ्यो नि समस्या समाधान त कहाँ केही दिएर मलाई घर दिनु पऱ्यो कि जग्गा दिनु कि यो बराबरको पैसा दिनु पऱ्यो।
तपाईँसँग के अरू प्रुफहरू के के छ त? हजुरसँग केही कानुनी प्रुफहरू के के छ तपाईँसँग?
छैन छैन, केही अहिले त्यतिकै जालीमै हुन्छ हुन्छ भोलि पर्सि भन्दा भन्दै त्यतिकै झुलाइदियो कि
केही छैन? केही छैन भने त कानुनी रूपमा तपाईँ पछाडि पर्नुहुन्छ नि त फेरि।
पछाडि भएर यो जालसाजी गरेर गरे त हो नि।
जालसाजी हो?
उपमेयरज्यूसँग बुझौँ न।
ए हुन्छ, ल हामी तपाईँको पीडा पनि राखिदिन्छौँ। यदि राम पाण्डेले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले के भन्नुहुन्छ त उहाँलाई?
अब यो छिटो आएर काम मिलाइदिनु पऱ्यो भने।
काम मिलाइदिनु पर्यो। ए हस्, धन्यवाद है तपाईँले।
ब्याङ्कले लिएर ब्याङ्कले पनि आफूले सकारेर उहाँहरूलाई बेचेको अवस्थामा हामी कहाँ केस आइसकेपछि पनि राधाकृष्ण दाई यहीँ हुनुहुन्छ प्रवक्ता, तपाईँ जानुभयो, दाईले पनि 35 दिनको सूचना निकालेर तपाईँहरूलाई घर खाली गर्ने भन्नुभएको थियो। ओडाबाट नभइकन नभएपछि तपाईँहरू म कहाँ आउनुभयो? न्यायिक समितिमा। न्यायिक समिति तपाईँहरू सबैको घर हो। त्यो न्यायिक समिति म आज उपमेयर हुँदा म हुने हो, भोलि तपाईँ हुन्छ, अर्को पब्लिक हुन्छ, म सधैँ त्यहाँ समाएर बस्ने होइन। 5 वर्षलाई तपाईँहरूले मलाई काम गर्नु भन्नुभयो, म त्यहाँ छु, भोलि अर्को व्यक्ति पनि हुन्छ। त्यस पछाडि त्यहाँ बसेपछि मैले तपाईँलाई धेरैचोटि बोलाएँ, दिदी आउनुहोस् भनेर, तपाईँहरू आउनुभयो। तपाईँको सासू पनि हुनुहुन्थ्यो, बुढी आमा हुनुहुन्थ्यो, उहाँ पनि आउनुभयो, रुनुभयो, सबै कुरा तपाईँको थाहा छ। तर तपाईँलाई मैले के भनेको थिएँ भने जग्गा तपाईँको ससुरा बुवाले के गर्नुभयो हामीलाई थाहा छैन, तर तपाईँको ससुराको बुवाको नामबाट धेरैजनाको ठाउँ नाउँमा गएर ब्याङ्कले लिलाम प्रक्रिया गरेर कोही कसैले किन्यो, किन्ने मान्छे पनि त भिक्टिम त हो नि। उसले जग्गा किनेको छ के अरे चाहिँ जेठको 31 गते पोहोर 81 सालको जेठको 31 गते, अहिले 42 साल 82 सालको जेठ, अहिले आज मक्सिर लाग्यो, जेठको 1 गते 31 गते 32 गते किनेको छ उसले जग्गा, जेठको 32 गतेबाट आज मक्सिरको 3 गते भयो। आजको दिनसम्म उसले न यो घर उसले लगानी गरेको, न उसले भाडा पाएको छ, न उसको ब्याजको केही आउँछ, आउँदैन नि। भिक्टिम त ऊ पनि हो। तपाईँको तर्फबाट तपाईँलाई चाहिँ मेरो ससुराले के के गर्नुभयो, म चाहिँ भिक्टिम भएँ, मेरो जाने ठाउँ छैन भनेपछि चाहिँ मैले के भनेको थिएँ तपाईँलाई, तपाईँको पैसा कसले दिनु हो? यहाँ अर्को दाइ पनि हुनुहुन्थ्यो घर भएको, अर्को दाइ नै हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो।
यता आउँदै भाइ, यता
उहाँले मेरो बुढी मेरो उहाँले के पनि भन्नुभयो भने
यता अगाडि आऊ, यति यता यता
अगाडि आऊ आऊ।
मैले
यहाँ अगाडि अगाडि आऊ,
यहाँ अगाडि आउनु न।
मेरो घर चाहिँ ब्याङ्कले लिइसके पछाडि मेरो बुढीले पछि थाहा पाए, बुढीले थाहा पाएपछि के भन्यो
बोलेको कुरा त तपाईँले कबुल गर्नु पर्यो नि, आफूले के के बोलेको थियो भन्ने कुरा त। अहिले यहाँ पब्लिक उठाएर हामीलाई कुटपिट गर्न खोजेर मात्र त कहाँ हुन्छ र?
उहाँले बुढीले थाहा पाएपछि उसको बुढी पनि भिक्टिम हो भन्यो।
अरे भाइ यता
खोइ कहाँ जानुभयो तपाईँ? यहाँ आउनु सुन्नु पर्यो नि, यहाँ आउनु, तपाईँहरूलाई सब कुरा गराएको छु मैले, यहाँ बसेर कुरा हुँदैन।
तिमी अगाडि आउनु, अगाडि आऊ। यता आऊ, यता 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 यता।
राजुभाइ सुन्नु है। अनि त्यसपछि उहाँ दाइले के भन्नुभयो भने त्यो घर चाहिँ मैले बेचेको अर्थात् मैले अर्कोलाई दिएको भन्ने थाहा पाइसके पछाडि मेरो बुढी चाहिँ सुसाइड गरेर मऱ्यो भन्नुभयो, समथिङ के झुन्डेर के भएर मऱ्यो, म जेल परेँ चेकको काण्डमा।
मर्यो
त्यसपछि मेरो छोरो चाहिँ सडक छाप बन्यो, ट्यापे भयो, म्याम मेरो केही भएन भन्नुभयो। मैले तपाईँलाई पनि मैले सक्ने सहयोग, उपमेयर भनेको फरक पार्ट हो, म मान्छे पनि हो, मानवता ममा नि छ, मैले गर्ने सहयोग म सबै गर्छु, के गर्नुपर्छ भनेर उहाँलाई पनि भनेको छु, तपाईँलाई पनि भनेको छु। र तपाईँको पैसा जसले खाएको हो बुढा नीलकण्ठमा बस्छ भनेपछि मैले बुढा नीलकण्ठको उपप्रमुखज्यूको सहयोग लिएर तपाईँ हामी जाउँ, मै के के गर्नुपर्छ म सबै गर्छु, तर अर्काको घरमा चाहिँ तपाईँले टाइम मिलाएर खाली गरिदिनुहोस् भनेर मैले पठाएको छु तपाईँहरूलाई। त्यस पछाडि न्यायिक समितिमा केस धेरै पेन्डिङ भयो, उहाँहरूको त के अरे चाहिँ खोइ कहाँ जानुभयो हाम्रो त्यो दाई, त्यो दाईहरूको प्रेसर त यति धेरै छ कि तपाईँले कामै गरिदिनु भएन।
ऊ दाइ ऊ यता त्यस्तो अपाङ्ग मान्छे त्यो माथि।
यतै हुनुहुन्छ तपाईँले, म एउटा अपाङ्गता भएको व्यक्ति, मेरो लागि तपाईँले काम गरिदिनु भएन, मैले किनेर मेरो घरमा बस्न पाइनँ, कति भन्नुभयो उहाँले। तर पनि मैले के भने भने दाई पक्नुहोस्, उहाँहरू पनि यहीँको लोकल हो, उहाँको थाकथलो यहीँ हो, सरेर जानुहुन्छ, कतै अब बसाउनुहुन्छ, टहरा बनाउनुहुन्छ, कतै बस्नुहुन्छ, भन्दा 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 नोटिस कतिचोटि आयो तपाईँहरूलाई, ल भन्नुहोस् त, सूचना कतिचोटि आयो। सूचना आइसकेपछि च्यातेर फाल्ने होइन, वडामा जाने हो अर्थात् न्यायिक समितिमा आउने। कुनै दिन आउनुभयो तपाईँहरू? आउनुभयो? कुनै दिन आउनु भएन तपाईँहरू। सुन्नु सुन्नु, पब्लिकलाई माया लाग्छ, सुन्नु किन आएको छैन?
सूचना त अहिले भर्खर त्यो एउटा आएको हो होइन, त्योभन्दा आएको छैन। फेरि कहिले आएको थियो?
नगर प्रहरी पटक पटक तपाईँहरूलाई सूचना जारी
पटक पटक हिजो सुरुमा त
म त तपाईँहरू आएको
गर्न आएको छ,
हिजो पनि आएछ,
अस्ति त आउनु भएको थियो अरे तपाईँहरू है,
नगर
24 गते नै आएछौँ हामी,
अस्ति आएको थियो
प्रहरीलाई पटक पटक
पटक पटक आएछौँ।
अरे, थाहा छैन मलाई।
पठाएको छु मैले सूचना जारी गर्नलाई।
अस्ति मैले तपाईँहरू भेटै छैन त मैले के भने अनि
पब्लिकको सेन्टिमेन्ट्स हुन्छ, तपाईँ यहीँको मान्छे, म राजनीति गर्ने मान्छे, तपाईँहरूले भोट हालेर जितेको मान्छे म, तपाईँहरूलाई यहाँबाट उखाडेर तपाईँहरूको चाहिँ जो आए पनि हुन्छ दिदी, मैले नगरे नै आउँछ, जो आए पनि हुने हो दिदी,
त्यही जितेर त यहाँ अनि हामीलाई यहाँ यस्तोमा पुऱ्याएको छ नि फेरि। तपाईँले हाम्रो कुरा तपाईँले के सुन्नु? अब हाम्रो कुरा सुन्नुहोस्, हामी भन्छौँ।
अब यसो गरौँ नि त, हामीले
तपाईँले विचार गर्नुपर्छ
अब हाम्रो
उपमेयर कुरा पनि सुन्यो,
त्यो कुरा,
कुरा सुन्नुहोस् के।
अब ल के हो त ल भन्नु पऱ्यो क्या।
होइन?
मैले एउटा बुझे, यो कुरा बुझेको कुरा म तपाईँलाई भन्छु होइन।
अब तपाईँ हजुर भन्नुहोस्।
पहिला सुरुमा यो बाटो समितिको अध्यक्ष उहीँ हुनुहुन्थ्यो, वडा अध्यक्ष नै हुनुहुन्छ अहिले उहाँ।
हजुर
यो बाटो सिधा गर्ने भनेर कागज गरियो अनि उहाँको ससुरा बुवा एकदम सोझो हुनुहुन्थ्यो। सोझो भइसकेपछि उहाँलाई के के गरेर कागज गराएर त्यो जग्गा उसको नाममा पास गर्न लगाए 1 लाख रुपियाँ मात्रै दिएको कागज पनि गरेको थियो। 1 लाख रुपियाँ पछि त्यो कागज उनीहरूले उनीहरूकै आफ्नो कारणले कता हरायो अथवा के गर्यो, उनीहरूसँग छ त्यो सुरक्षित, उनीहरू थाहा भएन।
हाम्रो त के कागज छैन नि, कागज भइदियो त यहाँ।
तर यो बाटो सिधा भएन किनभने यसको जग्गा घट्ने भयो, उसको जग्गा अरूको जग्गा निस्किने भयो, बाटोमा गएको जग्गा अरूको निस्किने भयो। अनि त्यसपछि उनीहरूलाई उयो यो दाइले उसले पनि यो यहाँको यो कम्पाउन्डको वालै लगाएको हामीलाई थाहा भए अनुसार वाल लगाए बापत यो जग्गा दिन्छु भनेर दिएको हो। अब उसले प्रमाणित सही छ। हामी यहाँको वास्तविक अब कानुनले के भन्छ थाहा छैन, व्यवहारिक रूपमा उसको ससुरा बुवालाई देख्यो, उस सासु आमालाई पनि हेर्दा हुन्छ उनीहरू कतिको छ होइन, बेमानी होइन।
होइन, उहाँ आउनु भएको थियो, मैले उहाँलाई नै बोलाएको थिएँ।
अरू अहिले हामी आफै भएर पहिला वडा अध्यक्ष हुँदाखेरि हामीले 15 चोटि रोकेर पठाएकै हो। अहिले उहाँको पालामा के भयो, उहाँ आफै यो बाटो समितिको अध्यक्ष हुनुहुन्थ्यो। यो भाँच्ने बेलामा त्यो उसको जग्गा भएपछि यता बनाइदिन्छु, बास बनाइदिन्छु, यो घर चाहिँ उहाँको चाहिँ आफैले बनाउनु भयो, उहाँ उनीहरूले चाहिँ बनाइदिन्छु, जस्ता हालिदिन्छु सबै भनेर उनीहरूलाई राख्यो। अब अहिले यहाँ को होइन त्यही राम पाण्डे जो
कसले बनाइदिन्छु
राम पाण्डे भन्ने यहाँ मुख्य पात्रै त्यही भयो कि
राम होइन उसले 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 गरेको भयो। अनि त्यसपछि होइन यस्तो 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 वास्तविक अझै यो समितिमा यो समितिमा उहाँ पनि हुनुहुन्थ्यो।
रामबहादुर रामबहादुर गौतमले हो 1 लाख रुपियाँ जग्गा खाएको
समितिमा उहाँ उहाँ काका हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्थ्यो, बाटो बनाउने बेलामा हुनुहुन्थ्यो।
त्यो बाटो बनाउँदाखेरि
यो भाँच्नै बाँकी थियो। उनीहरूको जग्गा यो बाटोमा अब उनीहरूको साधना जग्गामा त्यो सबै बाटोमा जान्छ भन्ने किसिमले डाँडोमा घर अहिले उयो छाप्रो पर्छ भनौँ न।
यहाँ एउटा डाँडामा घर थियो सानो,
यो छाप्रो भइसकेपछि यो भत्काएर अब कानुनी रूपमा उनीहरू कानुनी नजाने, कानुनी रूपमा उनीहरूलाई के के गर्यो त्यो पछि बिचरा सोझो मान्छेहरूलाई लिएर गएर कागज पास गरेर लिइसकेछ। हामीले त भनेको थियौँ पहिला सुरुमै तपाईँहरू सोझो नगर्ने, यत्रो व्यवसाय गरे मान्छे बेमान गर्दैन होला भन्ने किसिमले दिन्छ दिन्छ भन्दा भन्दै यहाँ विश्वासमा छोडेको हो। यो वास्तविकता यिनीहरू एकदम पीडित हुन् कानुनी रूपमा उनीहरू। अब अहिले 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 म भन्छु होइन हजुर
होइन नि दाइ, सुन्नु न, तपाईँले अझै मेरो कुरा बुझ्नु भएन। उहाँहरू पीडित हो, मैले थाहा छ होइन। उहाँहरूले हाम्रो जाने ठाउँ कहीँ छैन। मेरो ससुराले उहाँले भन्नुभएको छ 11 वर्ष अगाडि कसैलाई विश्वास गरेर जग्गा जमिन सटापटा गर्नुभयो भनेर उहाँ आफैले भन्नुभएको छ।
गरेको त त्यही त हो।
सटापटा गर्नुभयो, हामी यहाँ आएर बस्यौँ, उसले अर्को ठाउँको हो, उहाँले त्यही भन्नुभएको छ है।
सट्टापट्टा गरे होइन, होइन उहाँले सट्टापट्टा होइन, यो
यस्तो भएको यस्तो भएको
सुन्नु, मेरो कुरा सुन्नु न, उहाँले भनेको कुरा त
उहाँको लियो,
आफ्नो आफ्नो हक छोड्नु भयो, उहाँबाट चाहिँ ल्याउनु भएन।
हुनु पर्यो नि। सुन्नु, उहाँको ससुराले कसैलाई उहाँको
ल्याउनु भएन, त्यो चाहिँ
ल्यायो भए त अब अरूले खानै सक्दैन थिएन आफ्नो नाममा।
जग्गा दिनुभयो, तर उहाँले आफ्नो उहाँहरू यहाँ आएर बस्नुभयो, तर उहाँहरूको त्यही 11 वर्ष अगाडि के मिस्टेक भएको छ भने आफ्नो जग्गा चाहिँ पास गरेर दिएपछि आफूले पनि पास गरेर लिनु पर्थ्यो।
यसले लिन जानेन। हो,
त्यो नभइसकेपछि यो जग्गा त एकजनाको नाममा गएको छैन नि त।
त्यही त गल्त भयो।
हजुर
तपाईँको यो जग्गा, यो 8 आना जग्गा त कतिौँजनाको नाममा पास गरेर गएर ब्याङ्कले गरेर ब्याङ्कबाट आएको छ नि त,
पहिला कसैको पनि गएको छैन, यो गफ मात्रै हो
होइन होइन
उहाँको नामबाट
यो।
होइन कानुनी रूपमा मैले भने मानिन होइन, थाहा छ होइन।
आएको होइन नि। उहाँको सुन्नु न, उहाँको ससुराको नामबाट ब्याङ्कको नाममा आएको होइन नि त। त्यहाँ फाइल छ, पढ्न सक्नुहुन्छ, बोलेर हुँदैन साथीहरू, बोलेर हुँदैन।
ए होइन होइन मैले
फाइल
म्याम होइन,
होइन
छ, ब्याङ्क उहाँको ससुराको नामबाट आएको
यो इतिहास सबै थाहा भयो।
होइन यो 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 जग्गा
छ।
तपाईँले भन्नै पर्दैन।
उहाँको नाममै थिएन त कसरी आउँछ उहाँको नाममा?
न्यायको लागि ल उहाँको लागि न्याय गर्नुहुन्छ भन्नुहुन्छ,
तपाईँ एउटा
होइन
उहाँको लागि न्याय
कुरो हेर्नु,
होइन यो जग्गा उहाँको नाममै
चाहिँ के गरिदिनुहुन्छ?
इतिहास
थिएन त कसरी आउँछ?
त्यस्तो हो नि भाइ,
होइन
तपाईँले भन्नै पर्दैन।
न्याय त उहाँलाई मैले 7 चोटि भनेको छु, केस हाल्नुहोस्, तपाईँलाई तपाईँको ठगेको
केस
भेटेको एकचोटि
मान्छे तपाईँलाई पठाएको छैन मैले,
दर्ता लिएन। ल सुन्नुहोस् न म्याम, एउटा कुरा तपाईँले एउटा
तपाईँसँग भेटेको त मैले एकचोटि होइन त, घन्टा एकचोटि भेटेँ होइन,
तपाईँलाई मैले भनेको छैन, 7 चोटि भनेन मैले।
त्यो ठेको र लखर यिनीहरू किन
कहिले भेटेँ?
उहाँहरूले केस हाल्नुभयो भने उयो घरवाला उठ्नुपर्छ, अब मुद्दा पर्छ उयो घरमा भनौँ न, त्यो पनि त एउटा ऊ हो नि त।
होइन, तपाईँलाई मैले 7 चोटि सन्देश तपाईँलाई कतिचोटि भने मैले?
ल होइन म्याम, यता एउटा कुरा
अनि यहाँ किन्ने भाइहरूले पनि एउटा घरमा बसेर
तपाईँले हाल्नु पर्यो नि। तपाईँ अर्काले किनेको सम्पत्तिमा, प्रपर्टीमा तपाईँ बस्ने, तपाईँ आफ्नो आफ्नोमा ए दिदी आधिकारिक त हुनु पर्यो नि
यो त हाम्रै भनेर बस्यो हो नि त। मैले तपाईँलाई त्यही बेला भने यो त हाम्रै भनेर
एउटा कुरा सुन्नु न म्याम, आज आएर बसे होइन नि त, उहाँले किनिसकेपछि बसे होइन क्या, योभन्दा पहिल्यैदेखि नै बसेको कुरो हो क्या।
यो यसमा छ नि यो एउटा होइन
तपाईँ न्यायमा गर्नु जाने मान्छे आज आएर भाडामा बस्या हो त?
भाइ, त्यस्तो होइन नि भाइ।
त्यो मात्र होइन,
तिमीले कानुन
भाडाको
तपाईँको यो पनि चाहिन्छ हेर्नुहोस् है,
बिचेर
आज भाडामा बस्या हो त उहाँको भने क्या।
यो स्थानीय पनि चाहिन्छ कि यसरी
उहाँको नाममा छ, उहाँको नाममा छ।
एउटा कुरा सुन्नुहोस्,
मेरो कुरा सुन,
होइन, यो
नाममा नहोला तपाईँले सुन्नु न, कमसेकम
सुन, मेरो कुरा सुन्नु न। उहाँको नाममा कति उमेरदेखि छ ल भन्नु त?
उहाँको कुरा पनि सुन्नु पर्यो।
उहाँको नाममा छ, हाल्नु पर्यो नि त केस।
तपाईँ न्याय दिनुहुन्छ भने उहाँलाई कसरी न्याय दिनुहुन्छ ल भन्नुहोस् अब।
उहाँको पैसा कसले खाएको हाल्नु पर्यो नि।
न्याय समिति हान्छ त्यो बेलासम्म पाण्डे नभइन्जेलसम्म तपाईँ रोकेर देखाउनु नि त ल। अब अनि त्यसपछि कुरा मिल्छ हो।
कसरी रोक्न मिल्छ? मैले 1.5 वर्ष भयो रोकेको, 1.5 वर्ष रोकेन।
तपाईँ हुँदैन, तपाईँ पनि एउटा पार्टीबाट राजनीति गरिरहनु भएको, म पनि एउटा पार्टीबाट राजनीति गरेँ।
तपाईँ एउटा कुरो भन्नु, तपाईँले हेर्नु, 1 लाखमा अर्का जग्गा फकाएर लिएको यो 1
होइन
ए अङ्कल, अर्काको भनेर त मैले भन्न मिल्दैन नि अङ्कल।
लाखमा रामबहादुर गौतमले उहाँलाई पनि थाहा छ, उहाँ र हामी यो बाटो बनाउँदै थियौँ त्यो बेला, राजकेन्द्र र म। अनि त्यसले गर्दाखेरि यो विषयमा तपाईँले भन्नै पर्दैन, बरु हामी सब
रोक्न नमिले घर चाहिँ अहिले खाली गरिदिनु पर्ने अर्को तपाईँले
1.5 वर्ष भयो क्या भाइ, 1.5 वर्ष
कुरा सुन्नु।
ए सुन्नु न, म पनि गएको थिएँ क्या न्यायिक
भयो नि त,
तपाईँ 1.5 वर्ष 2 वर्ष 5 वर्ष
समिति, म पनि गएको हो क्या।
1.5 वर्ष भएन मैले
नि हुन्छ।
होइन यो होइन यो कानुनी
भनेको। खोज्नलाई आउनु पर्यो नि
1.5 वर्ष भयो, 1.5 वर्ष रोकेर केही हुँदैन।
प्रक्रिया बाहिर बाहिर बसेर गर्यो,
उहाँले।
सुन्नुहोस्, तपाईँ
यहाँ थाहा भइहाल्यो नि।
सुन्नु,
सबै दुवैजनाले न्याय पायो भने त
पैसा
मेरो कुरा सुन्नु,
तपाईँलाई पनि न्याय होला नि त।
यो पैसा छ भन्दैमा जहाँ पनि यिनीहरूसँग घरमा बसेको मान्छेसँग सोध्नु
मैले दुवैजनालाई न्याय गरेँ भन्ने कुरा होला नि त।
सुन्नु मेरो कुरा।
पर्दैन, पैसा छ जहाँ पनि हाल्न पाइन्छ।
एकतिर पक्षबाट मात्रै आएर अर्कालाई उठिबास लाउनु न्याय हुँदैन म्याम।
पक्ष र विपक्ष कुरा हुँदैन क्या भाइ, पक्ष र विपक्ष कुरा हुन्छ।
यो तपाईँलाई जम्मै हामीलाई थाहा छ, हेर्नु पहिलेदेखि कथा भनेको सबै थाहा छ।
होइन यस्तो म्याडम
1.5 वर्ष भयो सूचना नि के अरे चाहिँ किनेको उहाँहरूले।
बरु तपाईँहरूले सुन्नुहोस्, हामी
प्रमुखजी हजुर होइन, उहाँहरूले छ नि मुद्दा हाल्नु भयो भने मुद्दा हाल्नु भने उ त्यो घरवाला उठ्नुपर्छ
यदि दुवै पक्षलाई न्याय गर्नुहुन्छ भने म्याम होइन,
दुवै पक्षलाई राखेर
फेरि। हामी त्यो साथ दिन्छौँ होइन होइन त्यो
हो त्यो
होइन ल आएन। अब हाम्रै रोबर गरौँ नि त, हाम्रो वडा सुन्नु, वडा अध्यक्षजी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, अब नि गरेन भने पो कुरा हुन्छ त।
तपाईँ एउटा
यो सबैको रोबरमा बसेर पाण्डेलाई एउटा निवेदन दिउँ अनि खोजेर आउन्जेलसम्म त रोक्न सकिँदैन।
दिदीलाई भनेको छु त मैले, निवेदन त उहाँले हाल्ने हो, तपाईँले हाल्नुहुन्छ,
ल अब हाल्छ त, हाल्छ त, अब हाल्छ त,
हाल्नु पर्यो नि त तपाईँहरू।
एउटा कुरो छ नि,
प्रोसेसिङमा गयो भने उहाँले
अचम्म कुरा गर्नुहुन्छ यार।
यो कुरा मैले कुरा गरेँ।
त्यसलाई उठाउनु तपाईँहरूले उठाउन सक्नुहुन्छ उनीहरू मुद्दा पऱ्यो भने उहाँहरू मुद्दामा जाँदाखेरि त उनीहरूसँग मुद्दा लड्ने पैसा पनि हुँदैन नि त। उनीहरूको प्रोसेस
मुद्दा नै लडिदिन्छु भनेको छु उहाँलाई, मेरो वकिलले लड्छ भनेको
होइन, त्यो तपाईँको उठाउनुपर्छ। फेरि उहाँहरूले मुद्दा आउँछ, मुद्दा
उठ्नेको कुरा होइन नि त, 1.5 वर्षसम्म
आधिकारिक रूपमा त्यो भयो नि त। यहाँ त के भने यो पैसा र यो सज्जन मान्छेलाई, त्यो सोझा मान्छेलाई यो बेमानी गरे हो, यो बेमानी चाहिँ नि हो। हजुर,
तपाईँहरूलाई ल्याउन सक्नुहुन्थ्यो नि त। जानेको मान्छे, तपाईँहरू जानेको मान्छे।
तपाईँले भन्नुभयो कानुन रूपमा त छ, कानुन रूपमा उनीहरूको बिचरा केही चल्दै चल्दैन। हामीलाई थाहा छ नि त कानुन भनेको के भनेर थाहा छैन। अब उनीहरूले मुद्दा आउँछ, मुद्दा हाल्यो भने ऊ त्यो जग्गा हामीलाई यस्तो पीडित पऱ्यो, त्यो घरवाला उठ्नुपर्छ होइन। भोलि होइन मालिक हो नि उनीहरूको जग्गा, सट्टापट्टा सट्टा
तपाईँलाई थाहा रहेछ, तपाईँ यत्रो टाइम बिचमा किन नआउनु भएको? तपाईँले समन्वय गर्दा
एउटा कुरो सुन्नु, म त आएको पनि हो त्यहाँनिर, यस्तो निर्णय होला जस्तो चाहिँ लागेको थिएन न्यायिक समितिबाट।
न्यायिक समितिले गर्ने होइन नि त, न्यायिक समितिले
तपाईँले निर्णय गरेर अब घर खाली गरी पाउने निर्णय गराउनु त तपाईँ पनि हो नि त एउटा त न्यायिक समितिमा। हामीलाई थाहा छैन र, हामीले राजनीति नगरे मान्छे हो र।
त्यो त हामीले गर्ने होइन नि त, उहाँले हाल्नु पर्थ्यो नि त्यो त।
तपाईँहरूको दायित्व हो क्या?
उहाँले त भने
तपाईँ होइन,
कुरा गरेर हुँदैन भाइ, कुरा गरेर हुँदैन।
यही कुरा
निर्णय कुरो त होइन,
न्यायिक समितिले यो गर्यो, तपाईँहरूले यहाँको सरकारवाला कोहीसँग बुझेर निर्णय गर्नुभयो? तपाईँ आफ्नो कानुन
उहाँले ल्याउने हो नि मान्छे त।
डेलिगेसनै गएको थियो म्याम, तपाईँ हुनुहुन्न थियो, हामी डेलिगेसन गएको थियौँ त्यहाँ।
सार्वजनिक मान्छे होइन, सार्वजनिक
सोध्नुहोस् यहाँ उहाँ के अरे को को थियो उहाँलाई सोध्नु, डेलिगेसन गएको ठुलो
मेरो स्टाफ भएको उहाँहरू नै हो। कहाँ जानुभयो?
तिन फेर डेलिगेसन गएको हामी नै हो।
कहिले आउनुभयो त?
अब तपाईँले कतिखेर निर्णय गरिदिनु भयो थाहा छैन।
कसो निर्णय गर्नु? तपाईँले मैले एक्लै गर्ने निर्णय हो त्यो?
यो तपाईँको
यो विषयमा
होइन, अब
विश्वासघात भएको हो क्या।
टु the पोइन्टतिर जानु पर्यो,
होइन, मैले अहिले के भने उहाँले दुवै पक्षलाई कुरा गर्दाखेरि
पाण्डेलाई हामीले ल्याउने, उहाँले हाल्नु
ल यसो गर्नु पऱ्यो क्या, अब हजुर घरै खाली गर्नुपर्छ भनेर आयो कि मिलाउनु पक्षमा आयो त? ल भन्नुहोस्।
मिलाउन त
होइन, तर घर मिलाएर जाने लिएर जाने भने मिलाएर लिएर जानु पर्यो, अझ पनि केही समय छ होइन। कानुनमा तपाईँहरू तल छ, घरै हाल गर्ने म पनि उमेर हो, आफ्नो अधिकार युज गर्न आएको हो भने सुन्नुहोस्।
उठीबास लाउन पाइन्छ।
खाली गरेर मलाई दिनु
उहाँले तपाईँले त मिलाउनु लाग्नु पर्यो नि त।
आफ्नो सम्पत्ति किन्नेले लिन सक्छ भाइ, किन्नेले लिन सक्छ, यो कुरा बुझ्नु।
यो मलाई कानुन रूपमा मलाई पनि केही कुरा थाहा होला, होला तपाईँ
हामी कहाँ चाहिँ आइसकेपछि मिलाइदिनुपर्छ भन्ने मात्रै हो।
बुढा भएको मान्छे
भर्खर हाम्रो सल्लाह भए अनुसार चाहिँ
कसरी मिल्छ भन्नु न।
अहिले भएको कुरा के भएको छ पनि सल्लाह छ तपाईँको चाहिँ राम पाण्डे लिएर आउँ, 3 महिना टाइमले हामीलाई अहिले उनीहरूले भनेको छ, अहिले
तपाईँको पाण्डेलाई सबैले मिलेर
सबैजना मिलेर लिएर आउँ। भोलि ल्याउँदाखेरि तपाईँ राम पाण्डे मिल्दैन भने त एउटा व्यवस्थित गरिदिनु पऱ्यो नि भन्ने चाहिँ त्यो विकल्प चाहिँ चाहियो क्या हामीलाई। किन ठुलो कुरा गर्ने भनेको त भोलि त उनीहरूले त छोड्न त छोड्नै पर्छ त, तर एउटा व्यवस्थित त गरिदिनु पऱ्यो नि।
त्यही भने
यहाँ सुन्नु, त्यो त उहाँ दिदीलाई भनेको छु त मैले।
दैव अहिले भर्खर भन्नुभएछ राम पाण्डेलाई टाइम हामीलाई अहिले हामी तपाईँ आउनुभन्दा अगाडि नै हाम्रो यो कुरा भइसकेको छ क्या तपाईँको चाहिँ।
त्योभन्दा अगाडि पनि उहाँलाई भनेको त्यो मान्छेको नम्बर ल्याउनुहोस्, घर देखाउनुहोस्, म सँगै जान्छु भनेर।
नम्बर पहिले दिएको छ
नम्बर दिएकै छ, हेर्नुहोस्। ल, घर तपाईँहरू कहिले आउनुभयो? तपाईँहरूलाई खाली गरेर भनेर पठाइदिनु भएछ। अब हामीले के गर्नु? अनि हामी तपाईँहरूबाट आउँछौँ त, हामीले न्याय पायो।
सुन्नु न, कस्तो न्याय? तपाईँले के न्याय पाउनु भनेको?
न्याय पाउँदैन हामीले। तपाईँले हामीलाई त्यो
पैसा पनि त हुनु पर्यो। आजको सबैजना हुनुहुन्छ, हामीसम्म साथ भन्छ, घर बेलामा त एक्लै भनिन्छ त, त्यो बेलामा साथ दिने मान्छे को हुन्छ?
अब त टाइम त चाहियो नि।
अहिले किन घर खाली गर्नु पर्यो?
राम पाण्डेलाई ल्याउनु पऱ्यो नि, बाटो मिल्छ
हातमा पुर्जा छैन, बस्या हो, पुर्जा भए मान्छे बल्ने हुन्छ, पुर्जा नभए मान्छे भने
केही बिग्रेको छैन। अब एकचोटिलाई फेरि पुनर्विचारमा राखेर छलफल
हो, मैले पनि त्यही भनेको क्या,
यो छलफल यहीँबाट गर्नुपर्छ।
तपाईँलाई निर्मल दाइ सुन्नु, मेरो कुरा सुन्नु निर्मल दाइ, मैले उहाँलाई तपाईँको को मान्छेले पैसा खाएको म आफै सहजीकरण गरिदिन्छु, हाम्रै वकिलले केस लडिदिन्छ, तपाईँ देखाउनुहोस् भनेको छु त उहाँ आउनु पऱ्यो नि दाइ। 17 महिनासम्म उहाँ चाहिँ नआउने, मान्छे बोके यत्रो भाइहरू रहेछ त
उहाँले दालबाजी गरेर खाइदिएको छ।
किन चाहियो?
रिपोर्ट गराउन त झनै थाहा छैन उनीहरूलाई।
अब एकपटक अन्तिम मौका दिउँ न त फेरि।
त्यही त भनेको। अब यसो गर्नु
केही छैन त,
छैन भनेर त तपाईँ आउनु।
भोलि आउँछु हामी।
ल उपमेयरज्यू, एकपटक अन्तिम मौका दिएर अब अगाडि सहजीकरण गरौँ न।
त्यही हामीले एउटा चाहियो नि त भने एक्कासी आएर घर तपाईँको खाली गर भनेर पाइन्छ त?
अब अन्तिम हामीले मिडियाले नि खिचेका हौँ, अब एकपटक टाइम दिएर अगाडि बढौँ न त।
पाइँदैन नि त्यो त। भनेकै त्यही हो हामीले त।
उहाँसित पुर्जा छैन, आफ्नो जग्गा अब पुर्जा भएको पछि दिउँला भन्दा उहाँले दिनु भएन, त्यही हो।
पहिला न्याय दिलाउने अनि त्यसपछि काम समय लिउँ के लिउँ, टाइम लिउँ, तपाईँ गरौँ त एउटा एकपटकलाई अन्तिम गरौँ न त। अब 15 दिन
तपाईँको सपोर्टमा भने तपाईँ लिएर खोज्नु सक्नुहुन्थ्यो।
ठिक छ।
अब एकचोटि हामी
अब 15 दिन एक महिनाको समय राखेर अब अन्तिम छलफल गरौँ न त। ल
एक महिनापछि नै आउनु तपाईँ।
नआएदेखि त अब
विश्वास गर्दा
ल
वडाले निवेदन वडाले निवेदन दिएपछि वडाले 35 दिने सूचना निकालेपछि उहाँहरू आइसके पछाडि त्यो पछाडि उहाँहरूलाई बोलाएको हो कि मैले राधाकृष्ण दाईलाई पनि सोधेको थिएँ मैले, यो घर के भएको दाई भनेर। अहिले अर्कोले किनेछ, खाली गर्ने कुरा हो भन्नुभयो। तर उहाँहरू त आफ्नो काममा त आफूलाई यत्रो भाइहरू रहेछ त उहाँहरू लाग्नु पऱ्यो नि त, मान्छे त खोज्न सक्छ नि त।
एउटा कुरो दिदी होइन, एउटा कुरो अहिले पनि सुन, आजै घर खाली गर्ने भएर आयो तपाईँ त्यो स्थितिले आयो भए छुट्टै कुरो हो, होइन भने अझ पनि मिलाउने हिसाबले हो भने मैले भन्न खोजेको कस्तो हो भने
सबै लाग्नु पऱ्यो नि त, माया हो भने।
कानुन रूपमा
आउनु पर्यो। त्यतिखेरै निवेदन दिए पाण्डेको नाममा भनेर नि भने उहाँलाई, त्यतिखेर पनि उहाँले पाण्डेको नाममा निवेदन दिनु
म चुप मेरो त त्यहाँ हजारौँ केस हुन्छ, म त सधैँ घचघचाइरहँदा नि त, तपाईँहरू लाग्ने हो नि त। आफू नलाग्ने अनि लफडा पर्छ त्यति बेला चाहिँ मिलाउन गरेर हुँदैन नि त, आफै त आफू पऱ्यो नि।
सिर्जना बहिनी, अब यसो
निर्मलमा लागौँ त।
हामीले एकचोटि पुनरावलोकन गरेर एक महिनाभित्रमा हामीले यो सबैजना लागेर
नभए पनि यत्रो भाइहरू छ, दुई चारजना लिएर गयो भने तर्सिन्छ नि त, उसले खाएको हो भने त उहाँ गएपछि त ऊ तर्सिन्छ नि त।
आउनु भएर सबै जम्मा भए त्यतिखेर त को आउँछ र, होइन?
ल ल अब चाहिँ
भूमिगत भइरहेछ अरे, मान्छे यहीँ छ।
बिहान कन्ट्याक्ट कसरी भइरहेछ?
हो त, उसलाई यो कुरा पनि अहिले अपडेट भइरहेको होला, हुन्छ नि।
अब अहिले छैन त, अब एकछिनमै
अब यहाँ हामी आएपछि लफडा गर्ने, नआएपछि
अहिले सबैजना नगरपालिका आउनुभयो त सबै जम्मा हुनुभयो। बिचरा एक्लै मान्छे केही थाहा छैन, हाता कानुनमा आफ्नो हातमा पुर्जा छैन।
त्यो त लाग्नु पर्यो, आफ्नो न्यायको लागि त लाग्नु पर्यो।
भोलिलाई 11 बजेलाई त्यहाँ बोलाएर
ल ल निचोडमा जाउँ त, निचोडमा।
राखेर पाण्डेलाई नउकालिकन नउठाइकन हुँदैन कि यो त्यतातिर जानु पऱ्यो।
के भन्छ भने उहाँहरूलाई पनि मलाई कसले निकाल्छ र भन्ने हिसाबले बसेर भएन नि भाइ। मेरो आफ्नो लिनुपर्ने कुरा त म आधिकारिक रूपमा प्रमाणसहित लिन्छु भनेर बस्नु पर्यो नि त भाइ।
गर्नु त जति उनीहरूले गरेको कुरेरै बसिरहेको छ घरमा।
अहिले पैसा खाएर फुर्ती गरेर यहाँ।
खाली गर्न निकाल्दै भनेर नि त हजुरले उहाँलाई भनेर
यहाँ मान्छे छ
उहाँले निकाल्दै हुन्छ, खाली गर्दै हुन्छ भन्नु उहाँ बसेर उहाँले भनेको कुरा भन्यो भने हामीले
तपाईँलाई मैले के भनेको थिएँ, न्यायिक समितिमा बसेर, न्यायिक समितिमा मैले कसैलाई थर्काएको के भनेको थिएँ, तपाईँको घर मैले न्यायिक समितिमा आएको छुट्टै कुरा हो, भोलि अर्काले किनेको कुरा लैलफडा गरेर निस्किन सक्छ भाइ। सबैभन्दा पहिला त आफ्नो व्यवस्थापन गर्नु, मान्छे खोज्नु भनेको तपाईँलाई। 2 महिना 3 महिना होइन, तपाईँलाई 2 महिना टाइम दिएको थिएँ।
सबैको आड बाहिर नचाहिने कुरा
कुरा भएको भन्दा बढाएर नभन्नुहोस्।
म एक्लै पनि कुरा गर्ने न्यायिक समिति म एक्लै हुने हो।